यहाँ उपस्थित हुनु सम्पूर्ण पत्रकारज्यूहरूलाई। आजको गेम चाहिँ हाम्रो अब लिग समग्रमा भन्नुपर्दाखेरि अब फर्स्ट राउन्ड पछाडि चाहिँ धेरै 2-3 महिना ग्याप भएर चाहिँ हाम्रो सेकेन्ड राउन्ड भयो होइन। अनि यो जस 5वटा टप फाइभमा हामी खेलेर एलिमिनेट राउन्ड खेलेर त्यही टिमसँग अब लिग चरण हामीले 6-0ले जितेको थियो होइन। आज चाहिँ अब हामीले जस फर्स्ट हाफमा चाहिँ अब फाइनल जस्तो कुरा हो होइन, दुवै टिमले अर्को अपोनेन्टले पनि राम्रो नै खेल्छन् सबै फाइनलहरूमा होइन, लिग होस् अथवा नकआउटमा पनि। तर आजको चाहिँ जस्तो अब हामी के अरे एन्फा ग्राउन्डमा खेलिरहेको भएर पनि होला सायद यहाँ रङ्गशालामा अलिकति ग्राउन्ड फिल नभएर अलिकति ठुलो स्पेसहरू अनि भएर पनि अलिकति फर्स्ट हाफ हाम्रो अलिकति भने जस्तो सोचे जस्तो भएन। सेकेन्ड हाफ जे होस् अब हाम्रो एउटा प्लानिङ अनुसार गएपछि चाहिँ हामीले जुन खेल्नुपर्ने जुन हाम्रो एनपिएफको ट्याक्टिक्सहरू रहेको छ त्यो कुरालाई चाहिँ युटिलाइज गरेपछि चाहिँ हाम्रो स्कोर निस्क्यो। त्यही स्कोर निस्किँदै गएपछि हामीले 4-0ले विन गऱ्यो। त्यही हो हाम्रो आज त्यस समग्रमा चाहिँ सेकेन्ड हाफदेखि चाहिँ राम्रो भएको थियो।
अनुदिदी, यो तपाईँको अन्तिम खेल भन्ने चर्चा छ, के हो यो अलिकति प्रश्न गरिदिनु।
हजुर, यो मेरो लास्ट हो, किनभने अब मैले लाइसेन्सहरू पनि लिइसकेको छु होइन। अब मैले बहिनीहरूको लागि पनि छोडिदिनु पर्ने छ, आफू धेरै वर्ष पनि खेलिसक्यो यो क्षेत्रमा लागि मैले 20 इयर्स भइसक्यो घरेलु उसमा गेममा लागेको चाहिँ लगभग मेरो 2060 सालमा स्टार्ट गरेको, अहिले 81 भने चाहिँ 21 वर्ष नै भइसकेको छ होइन। त्यस कारणले मैले 2019मा इन्टरनेसनल रिटायरमेन्ट लिएँ लगत्तै पछि मैले भनेको थिएँ मेरो अझ घरेलु लिगमा म अलिकति 4-5 वर्ष जति म अझै हुन्छु होला भनेको थिएँ, सायद यो क्षण अहिले आज आएको छ होइन। यो चाहिँ मेरो अब अफिसियल रूपमा चाहिँ औपचारिक रूपमा चाहिँ मेरो यो आजको चाहिँ मेरो घरेलु लिग अथवा टुर्नामेन्ट सबै चाहिँ मेरो समाप्त भएको छ। सायद अब यो मेरो लागि बेस्ट टाइम होला जस्तो लाग्यो मलाई, त्यही भएर मैले आजदेखि चाहिँ एनाउन्स गरिदिएको छु।
ल यो सर।
तपाईँलाई नि प्रश्न, तपाईँको त्यो 20 वर्ष करियरलाई फर्केर हेर्दाखेरि कस्तो लाग्छ होइन? तपाईँको त्योभन्दा सबभन्दा खुसीको मोमेन्ट कुन थियो? डोमेस्टिक मात्रै, इन्टरनेसनल पर्दैन।
कस्तो हुन्छ भने पहिला हाम्रो जुन फर्केर 20 वर्षलाई हेर्दाखेरि चाहिँ मैले त्यो बेलामा चाहिँ हामीले खेल्ने बेलामा चाहिँ जे होस् अहिलेको जस्तो इन्भाइरोमेन्ट र हुन्छ नि सबै कुरा मिलेको थिएन। हामीले जहिले पनि फर्स्टको लागि चाहिँ 50,000को लागि एउटा ट्रफी प्लस फर्स्ट प्राइज चाहिँ 50,000को लागि खेलेको थियो। त्यो बेलामा धेरै नै हाम्रो लागि त्यो वुमेन्सको लागि चाहिँ एकदम स्ट्रगल नै थियो खेल्नको लागि होइन। अब हामी लेडिजको लागि चाहिँ अब गाउँमा अब सबैलाई खेल्नको लागि चाहिँ अब सबैलाई पर्मिसन दिँदैन थियो। त्यो हेरेर अहिले हेर्दाखेरि चाहिँ धेरै कुराको डेभलपमेन्ट भएको छ। जो सबैमा फुटबल अब सबैले अब हुन्छ नि इक्वल बोइज एन्ड गर्ल्सको लागि चाहिँ इक्वल छ यो फुटबलमा चाहिँ होइन। अहिले चाहिँ जे होस् पहिलाभन्दा धेरै राम्रो भएको छ। जे होस् अब हाम्रो यहाँबाट खेलेर साम्बाहरू होइन, त्यस पछाडि रेखा, एन्जिलाहरू गएको छ। त्यसरी नै अब आउने दिनहरूमा चाहिँ अनि टुर्नामेन्टहरू अलिकति घरेलु लिगहरू चाहिँ अलिकति बेलामा समयमै भइदियो भने चाहिँ अब अलिकति हाम्रो यो खेलाडीहरूलाई चाहिँ अलिकति राम्रो उसको पर्फर्मेन्स देखाउने ठाउँ देखिन्थ्यो। त्यही भएर चाहिँ अब अलिकति हाम्रो घरेलु लिगहरूले प्लस अरू कति नकआउट गेमहरू चाहिँ समयमा वर्षमा 3-4 भइदियो भने चाहिँ अलिक खेलाडीहरूलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
फुटबलमा अब तपाईँको भूमिका रहन्छ कि रहँदैन? अब के भन्नु?
हजुर, मेरो फुटबलमा हुन्छु म। अब मैले मेरो बी लाइसेन्स पनि गरिसकेको छु। अब म एज अ कोचको रूपमा चाहिँ म नेपालको अब एउटा हुन्छ नि फुटबलमा चाहिँ म हुन्छु, इन्भल्भ नै हुन्छु।
करियरको लास्ट म्याच, लास्ट गोल, यसमा चाहिँ के भन्नुहुन्छ?
एकदम यो अब भगवान्ले अब एउटा मिलाइदिएको जस्तो लाग्छ मलाई होइन। अब स्कोर पनि निस्क्यो सेकेन्ड हाफमा, बेलैमा निस्केपछि जे होस् आफ्नो टिमले चाहिँ अब बेलैमा स्कोर निकाल्यो। त्यस पछाडि म भित्र पस्नु अनि मैले पनि अब गोल हान्न पाउनु भनेको एउटा खेलाडीले अब खेलेपछि एउटा ग्राउन्डमा छोड्न पाउनु भनेको धेरै नै ठुलो कुरा हो। त्यही भएर म एकदम खुसी छु, दुःखी पनि दुःख पनि छु, दुःख मतलब दुःखी पनि छु। आज मैले गेम छोड्नु परिरहेको छु, किनभने अब मैले बच्चैदेखि यो खेलेको माया गरेँ भनेको एउटा फुटबललाई हो होइन, त्यसैलाई कन्टिन्यू दिएर अहिलेसम्म म खेलिरहेको छु भनेपछि त्यो कुरालाई मैले छोड्दाखेरि चाहिँ अलिकति दुःख नै लागेको छ। तर आफूले त्यो इन्डिङमा मैले एउटा गोल गरेर चाहिँ आफ्नो जुन हुन्छ नि इन्डिङ ह्याप्पी इन्डिङ गर्दा चाहिँ म एकदम खुसी छु। अब यस्तो हो, अब म एज एउटा स्ट्राइकरमा खेल्दाखेरि चाहिँ किन भने अब एउटा प्लेयर मेरो आफ्नो छुट्टै हेबिट हुन्छ होइन, अरू रश्मिको छुट्टै हुन्छ, साम्बाको छुट्टै हुन्छ। किनभने एउटा फिजिकली हेरेर म अलिक होचे खालको छु, म कसरी खेल्छु, म आफूलाई अब हुन्छ नि, अब साथीले एज अ सधैँ टिममा खेलिसकेपछि म स्ट्राइकर रूपमा मैले चाहिँ के गरेर खेल्छु त, मेरो के हो त, मलाई थ्रु बल फाल्ने हो कि लङ बल फाल्ने हो कि मलाई हाइट फाल्ने हो कि, त्यो अब त्यो मेरो एउटा फिजिकली हुन्छ होइन। मैले खेल्ने बेलामा चाहिँ जे होस् हाम्रो जमुना र मेरो एउटा नेसनल टिममा चाहिँ नेपालबाट खेल्दा चाहिँ मेरो दुईजनाको जोडी हो। उनीहरू उसको पनि होचो नै छ, तर हामीजना I contact गर्ने बित्तिकै हाम्रो चाहिँ मैले पाएपछि उसलाई, उसले पाएपछि मलाई पास दिन्थ्यो। त्यो चाहिँ अब हामी दुवैको एउटा क्वालिटी उसको छुट्टै छ, मेरो छुट्टै क्वालिटी होइन। अनि अब एज अहिले हेर्दाखेरि चाहिँ रश्मि छ होइन, साम्बा आएको छ, उनीहरूको अब मेरोभन्दा अलिकति डिफ्रेन्ट नै छ उनीहरूको हुनुपर्ने। जस्तो अब पहिला अब हामीले उनीहरूको अहिले जुन डेभलप भएको छ त्यो चाहिँ अब अहिलेको रेस अहिलेको कन्डिसनमा हो नि त। हामी त पहिला धेरै नै 20 वर्ष अगाडि, 10 वर्ष अगाडि 2000 होइन 10देखि स्टार्ट भएर हेर्दाखेरि चाहिँ नेसनल टिममा जस्तो मेरो हेर्दाखेरि चाहिँ हाम्रो त्यो बेलामा नै एकदम हाम्रो फिजिकली चाहिँ राम्रो नै हो सबै नेसनल टिमको होइन। एज हामीलाई अलिकति हामीलाई चाहिँ म्याच एक्सपोजर नभएर चाहिँ हामीले इन्डियासँग सधैँ हारेको भयो। अहिले चाहिँ अलिकति सबै खेलाडीहरूले चाहिँ एउटा म्याच एक्सपोजर पाएको छ, फ्रेन्डली म्याचदेखि लिएर टुर्नामेन्ट वान इयर वान इयरमा भइरहेको छ। हाम्रो पालामा धेरै भएन, अहिले फ्रेन्डली म्याचहरू खेल्न पाइरहेको छ, त्यही भएर पनि अलिकति स्ट्राइकरहरूले चाहिँ अब मेरो रेसियोमा हेर्दा चाहिँ मेरोभन्दा अलिकति उनीहरूको डिफ्रेन्ट पनि छ उनीहरूको होइन, ह्याबिटहरू खेल्ने स्टाइलहरू ठिक छ। साम्बाको त अब हाइट नै छ उसको, अब लामो खुट्टा भइहाल्छ, उसको छुट्टै स्किल छ होइन। भनेपछि जे होस् सबैमा डेभलप छ, रश्मिको डेभलप छ, प्रीति एज अ प्रीति त स्टाइकर के अरे मिडफिल्ड भइहाल्यो, उसले स्ट्राइकर पनि खेल्न सक्छ। तर खेलाडीहरूमा चाहिँ एज अ एउटा एक रूपमा हेर्दाखेरि चाहिँ आफ्नो छुट्टै डिफ्रेन्टले गर्दा अलिकति डेभलप चाहिँ भएको छ पहिलाभन्दा। जे होस् नभएको भए त खेलाडीहरू बाहिर होइन युरोप खेल्न सक्नु जाँदै जाँदैन, त्यही भएर पनि त्यो सबै कुरा स्ट्राइकरहरू हुनुपर्ने कुरा अझ पनि हुन्छ, सबैमा पर्फेक्ट चाहिँ हुँदैन होइन। तर सबैले अब आफ्नो के कमी कमजोरी विक पोइन्ट छ त्यो चाहिँ भोलि गएर अलिकति त्यसमा चाहिँ अलिकति डेभलप गऱ्यो भने त्यो सक्सेस भइहाल्छ।
अरूलाई पनि सोधौँ प्लिज।
उहाँले
त्यो लेभलमा यति धेरै खेलाडीहरू प्लेयरहरू थिएन नि त, महिला होइन, वुमेन्स त्यति निस्केको थिएन नि त, त्यति हाइलाइट पनि थिएन, मिडियाले त्यस्तो कभर पनि गर्नुभएको थिएन। जस्तो पत्र पत्रिका पेपरहरूमा न्युज पेपरमा मात्र आइन्थ्यो भने अहिले चाहिँ अलिकति सबै मिडियाले चाहिँ अब हुन्छ नि रिल्समा लिएर हरेक कुरा अनि भिडियोहरू भिजुअलाइजहरू गरेर चाहिँ अलिकति हाइलाइट पाएको छ नि त म वुमेन्सले पनि नेपालमा। त्यो पहिलाको रेसियोमा हेर्दा चाहिँ अलिकति मिडियाले प्लस अनि त्यस पछाडि अलिकति हुन्छ नि अब टुर्नामेन्टहरू भइदियो भने झन् धेरै नै राम्रो हुन्थ्यो। अलिकति एउटा वुमेन्स लिगलाई होइन, एउटा वुमेन्स लिगले अनि दुई तिनवटा विभागले अनि नेसनल टिमलाई अब धाइराख्नु पऱ्यो, मतलब धानिराख्नु परेको छ भनेपछि भोलि अलिकति टुर्नामेन्ट्सहरू अलिकति महिलालाई पनि अलिकति उसमा अलिकति प्रायोरिटी दिएर चाहिँ टुर्नामेन्ट्सहरू गरिदिनु भयो भने चाहिँ सबै क्षेत्र क्षेत्रमा प्रदेशमा गरिदिनु भयो भने चाहिँ अलिकति भोलि गएर चाहिँ अलिकति वुमेन्सहरू निस्किन्छ होइन। अनि त्यसपछि नेसनल टिमको लागि चाहिँ अलिकति बाहिरबाट नै प्रदेश क्षेत्रबाट नै आइन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अहिलेको रेसियोमा हेर्दाखेरि चाहिँ अब तिनवटा विभागले एउटा नेसनल टिमलाई धाइरहनु परेको छ भनेपछि अलिक टुर्नामेन्ट्सहरू भइदियो भने चाहिँ प्लेयर्सहरू बाहिरबाट निस्केर अनि अलिकति हाम्रो नेपालको लागि चाहिँ अलिकति 100 मतलब हुन्छ नि हजारमा निकाल्नु त अब लाखमा निकाल्नुमा धेरै नै फरक पर्छ प्लेयर्सहरू। त्यो अलिकति अहिले हाम्रो नेपालमा फुटबलमा धेरै नै अब हुन्छ नि फ्यान्सहरू बढ्नु भएको छ, त्यो फ्यान्सले नै माया साथ दिइरहनु भएको छ प्लेयरहरूलाई नै। अलिकति त्यो त्यसरी जुन हाम्रो खेलाडीहरूले हाइलाइट पाइरहेको छ त्यसरी नै टुर्नामेन्ट्सहरू भइदियो भने चाहिँ अलिकति अझ पनि हाम्रो जस वुमेन्स लङ टर्मसम्म चाहिँ हाम्रो नेसनल टिमले पछि जुन अब अहिले हामीले साफमा एउटा रिजल्ट गोल्ड मेडल दिन सकेको छैन भनेपछि यो चाहिँ अलिकति हामीलाई पनि वुमेन्समा ध्यान दिएर गरिदिनु भयो भने चाहिँ जस भोलि हामीले साफ जित्न नसक्ने भन्ने के पनि इम्पोसिबल केही पनि छैन। त्यही भएर चाहिँ अलिकति हामीलाई पनि अब हुन्छ जस्तो केटाहरूको एनएसएल हुन्छ, धेरै लिगहरू हुन्छ, उहाँहरूको लाख करोडको हुन्छ भने चाहिँ हाम्रो अब हामी ओन्ली 10 लाखको लागि भिडेको, त्यो पनि 3-4 महिना लाएर हामीले चाहिँ 10 लाखको लागि खेलिरहेको छौँ भने चाहिँ भोलि गएर यो पैसा अलिकति बढेर अलिकति होइन अलिकति एक्सपोजरहरू स्पोन्सरहरू गरेर हाम्रो वर्षमा 3-4वटा म्याचहरू चाहिँ अब यो लिग त भइहाल्यो, वुमेन्स लिग होइन, नेसनल वुमेन्स लिग त भइहाल्यो, भरे अब बाहिरको क्षेत्रहरूले पनि नकआउट टुर्नामेन्ट्सहरू राखेर गरिदिनु भयो भने चाहिँ अलिकति मलाई राम्रो लाग्छ जस्तो लाग्छ है।
भनेपछि नेपाली महिला पनि वर्ल्ड कपको सपना देखेको हुन्छ।
अब सपना भन्ने कुरा अब हामीले होइन कहिले पनि एउटा योद्धा हुन्छ नि, एउटा मान्छे लड्न गएपछि त्यहाँनिर हार मान्नु हुँदैन होइन। एउटा प्लेयर्स एउटा फुटबल खेलेपछि अब टुर्नामेन्ट एउटा नेसनल टिममा भएपछि अब एउटा हामी एउटा नेपालले अब सानो देश हो, सपना देख्न कसैलाई पनि अब हुन्छ, ठुलो सपना देख्नुपर्छ, सबैले सपना देख्नुपर्छ, सपना देखेपछि त पुरा हुन्छ होइन। त्यही भएर पनि इम्पोसिबल भन्ने केही छैन। हामीले यो अब जसरी अलिकति हाम्रो अहिले खेलाडीहरूले जस्तो खेलिरहनु भएको छ, उहाँहरूले चाहिँ अलिकति केही गरिदिनु भएर टुर्नामेन्ट्सहरू राखिदिनु भएर यसो म्याच एक्सपोजरहरू हुन्छ नि होइन, फ्रेन्डली म्याचहरू इन्टरनेसनलमा धेरै कुराहरू चाहिँ हामीले फ्रेन्डली म्याचहरूलाई हामीले चाहिँ गर्नुभयो भने चाहिँ अलिकति जस इम्पोसिबल केही छैन। हामीले भोलि 1 वर्ष नहोला, 5 वर्ष नहोला, 10 वर्ष नहोला, किन कति वर्ष 20-30 वर्षमा मान्छेले वर्ल्ड कपमा गएर वर्ल्ड कप जितेको रेकर्डहरू पनि संसारमा छ भनेपछि हाम्रो लागि पनि इम्पोसिबल असम्भव केही छैन। जे होस् लागि परिरहनुपर्छ र हामीलाई यसको लागि चाहिँ हामीले धेरै नै अब महिलाको लागि चाहिँ अब गरिदिनु भयो भने चाहिँ हामीले वर्ल्ड कपको लागि चाहिँ जे होस् हामी भोलि पछि गएर चाहिँ खेल्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्।